यस कार्यक्रमका साथमा दीपिका स्कुल, कोटेश्वर, काठमाडौँ, फोन 4602601। व्यावहारिक र गुणस्तर शिक्षाका लागि Orchid Pupil Secondary School, Kageshwari Manohara, Kathmandu, phone 4990377। Admission open, class nursery to 10, Marigold English Boarding School, Balkot, Bhaktapur, phone 6632562।
संस्कार सहितको शिक्षा, Nexus International Academy, an ISO certified school, Pepsi Cola, Kathmandu. Phone number 4990303.
नमस्कार, कार्यक्रम एजुकेसनमा स्वागत छ। म कोमल दुलाल। एजुकेसनसँग सरोकार राख्ने विविध विषयको उत्थान र एजुकेसनका राम्रा नराम्रा विषयमा उजागर गर्ने हाम्रो प्रयास हो कार्यक्रम एजुकेसन। एजुकेसनका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले एजुकेसन सम्बन्धी विशेष रिपोर्ट। पछिल्लो समयमा नेपालमा पनि गुणस्तर र व्यावहारिक शिक्षालाई मध्यनजर गर्दै थुप्रै विद्यालयहरू स्थापना भएका छन्। त्यसमध्येको एक हो दीपिका स्कुल। कोटेश्वर चोकबाट करिब 300 मिटर भित्र रहेको यस विद्यालयले केही वर्ष यता आफूलाई अन्य विद्यालयभन्दा अब्बल साबित गर्दै आएको छ।
यो दीपिका स्कुल हाम्रो स्थापना भएको 1 सालदेखि हो। अब पहिलेको उद्देश्य र अहिलेको उद्देश्यमा त फरक हुँदैछ। अब समय अनुसारले, आफ्नो समयको माग अनुसारले त हाम्रो उद्देश्य त फरक हुँदै जान्छ, होइन? कम्पिटिसनको जमाना आयो, होइन? बच्चाहरूलाई पढेर मात्र हुँदैन रहेछ, एउटा दक्ष नागरिक हामीले निकाल्नुपर्छ। एउटा पुलिस मात्र भए पनि राम्रो पुलिस, टिचर मात्र भए पनि राम्रो टिचर, डाक्टर मात्र भए पनि राम्रो डाक्टर। जुन क्षेत्रमा जसले काम गर्यो त्यसलाई चाहिँ नि पर्फेक्टनेस आउनलाई हामीले बेसदेखि नै एउटा उनीहरूलाई ब्रेन डेभलप, उसको व्यवहार develop, how to be a perfect man yeah perfect citizen एउटा निकाल्नलाई हामीले मुख्य हाम्रो उद्देश्य त्यही हो। अब पढेर मात्र भएन, एउटा खेलको पनि, खेलकुद पनि चाहियो, म्युजिक, डान्स र हाम्रो धेरै किसिमको, अब हाम्रो यहाँ साइन्स ल्याबहरू राखेका छौँ।
र प्रोजेक्टर र मल्टिमिडिया भन्छन् होइन। बच्चाहरूलाई अब किताब मात्र घोटेर पढ्ने जमाना छैन अब। साइन्समा पनि अब पानी यसरी निस्कन्छ भनेर फर्मुला मात्र राख्छ, म आफै निकालेर देखाउँदाखेरि एउटा भ्याक्टो पनि अब भ्याक्टोको भित्र यसरी छ भनेर गर्दा आफैले चिरेर गर्दाखेरिको जुन प्र्याक्टिकल नलेज हो नि, अब त्यो दिने गरेपछि उनीहरूलाई एउटा पर्फेक्टनेस त्यहाँबाट आउँछ।
विद्यार्थीलाई कसरी व्यवहारिक रूपमा उतार्ने, आफ्ना आमा बुवासँग कसरी व्यवहार गर्ने, समाजसँग कसरी व्यवहार गर्ने, यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरेर आफ्नो शैक्षिक क्रियाकलापलाई अगाडि बढाउँदछ। त्यो प्रस्फुटन गरेका कुराहरूलाई उसले आफूलाई व्यवहारमा ल्याउन सक्छ कि सक्दैन र व्यवहारिक रूपमा आफूले जानेका कुराहरूलाई प्रस्तुत गर्न सक्छ कि सक्दैन भन्ने कुराहरूको मुख्य नजर नै हाम्रो यो देशले नै मुख्य फोकस गरिरहेको छ। त्यसैलाई नै मध्यनजर गरेर गर्न खोजेको। जस्तो अब हामी बुकहरू राखेका हुन्छौँ, हाम्रो शैक्षिक सामग्री राखेका हुन्छौँ। शैक्षिक सामग्रीले त विद्यार्थीलाई नलेज देखाउने हो नि त, नलेज दिने हो, विज्ञान दिने हो, तर त्यो पाएको ज्ञानलाई कसरी व्यवहारमा उतार्ने? म यो भन्न चाहदिनँ कि हामी यो समाजमा रहेका स्कुलहरूभन्दा हाम्रो स्कुल चाहिँ राम्रो छ भन्न चाहदिनँ, तर हामीले के चाहन्छौँ भन्दाखेरि दक्षभन्दा दक्ष व्यवहारिक स्टुडेन्टहरू, विद्यार्थीहरूलाई उत्पादन गर्ने हामी जमर्को गरिरहेका छौँ।
सुटको लागि
You got to cool down, relax.
Shrestha Tailoring.
Take it easy. संस्कार सहितको शिक्षा, Nexus International Academy, an ISO certified school, Pepsi Cola, Kathmandu. Phone number 4990303.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम एजुकेसनमा। कार्यक्रममा अबको पालो अर्को सेगमेन्टको। अभिभावक सङ्घ नेपालले विद्यालयहरूले जथाभावी शुल्क लिएको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। सङ्घका अध्यक्ष केशव पुरीको नेतृत्वमा आइतबार गएको टोलीले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई भेटी ध्यानाकर्षण गराएको हो। भेटमा अध्यक्ष पुरीले अहिले विद्यालयहरूको भर्नाको समय भएको र छिटोभन्दा छिटो कार्यविधि ल्याउन समेत आग्रह गर्नुभएको थियो। अध्यक्ष पुरीले अब बन्ने शिक्षा नीतिमा अभिभावक सङ्घलाई पनि समावेश गर्न आग्रह गर्नुभएको थियो।
महानगरपालिकालाई हामीले यो पनि अनुरोध गर्यौँ कि शिक्षाका विषयको डिसिजन गर्दा, शिक्षाका विषयका काम गर्दा अभिभावक सङ्घलाई पनि सँगै राखेर हिँड्नुहोस्।
अभिभावक सङ्घलाई तपाईँहरूसँगै साथ दिएर हिँड्नुभयो भने शिक्षामा त्रुटि कम हुनसक्छ। हामी विगतमा लामो अनुभव अभिभावक सङ्घसँग छ, त्यो अनुभव हामी चाहिँ नि सेयर गर्न चाहन्छौँ महानगरपालिकासँग भन्दाखेरि उहाँहरूले सहज स्वीकार्नुभयो। हामीले चाहिँ नि उहाँलाई सम्पूर्ण कुराको जानकारी गरायौँ र अब झन् यस्तो समय आयो, हिजोको केन्द्र सरकारले हेर्ने चिज अब आफै स्थानीय निकायमा आइराखेको अधिकार, हिजोको चाहिँ 75वटा जिल्लामा चाहिँ नि शिक्षाका इकाइहरू थिए भने अब 753वटा इकाइमा चाहिँ नि शिक्षाका निकायहरू हुने भए। भनेपछि ती चिजलाई अब अगाडि बढाउनको लागि एक्लै एक्लै चाहिँ कसैले केही पनि गर्न सक्दैन। फेरि हिजोको दिनमा प्रतिनिधि भएर जितेर जो जो आउनुभयो नगरपालिका, महानगरपालिका, गाउँपालिकामा सबैजना शिक्षा बुझेर आउनुभएको प्रतिनिधि, जनप्रतिनिधिहरू हुनुहुँदैन। त्यसकारण शिक्षा जस्तो क्षेत्रमा सानो एउटा त्रुटि भयो भने मुलुकले धेरै ठुलो क्षति बेहोर्नुपर्छ। त्यसकारण बेलैमा सचेत गर्ने काम हामीले उहाँहरूलाई गरायौँ र उहाँबाट पोजिटिभ जवाफ आएको छ, जसको लागि म महानगरपालिकाको मेयर चिरिबाबु महर्जनज्यूलाई धन्यवाद पनि दिन चाहन्छु।
अभिभावकसँगको भेटपछि ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले अहिले कार्यविधि अन्तिम चरणमा पुगेको र चैत मसान्तभित्र ल्याउने समेत प्रतिबद्धता जनाउनु भएको थियो।
अब हाम्रो अहिलेसम्ममा हाम्रो शिक्षा कार्यविधि हामी यो चैत्र महिनाभित्रमा हामी तय गर्ने तर्फ हामी लागि परेका छौँ र यही बेला कक्षा 8 को पनि परीक्षा लिनुपर्ने हाम्रो यो जिम्मेवारी जुन छ त्यसलाई हामीले कार्यान्वयन गर्नको निमित्त त्यही कार्यविधिकै अन्तर्वस्तुमा बसेर गर्नुपर्ने भएको हुनाले कक्षा 8 को परीक्षा लिनको निमित्त चाहिने जुन दफाहरू त्यसलाई चाहिँ हामीले मतलब ओके गरिसक्यौँ र त्यही बमोजिम हामीले चाहिँ अब यो कक्षा 8 को जाँच चाहिँ हामीले सफलतापूर्वकै लियौँ, हैन। अब त्यही अन्तर्गत नै अब यसको नतिजा पनि हामी निकाल्न गइरहेका छौँ र बाँकी अन्य कामहरूको अन्तिम निष्कर्षमा पुग्नुभन्दा अगाडि हामीले विभिन्न शिक्षाविदहरूसँग यति मात्र होइन कि हामीले चाहिँ मतलब हेडमास्टरहरू, स्कुल व्यवस्थापन समितिका अध्यक्षहरू, प्याप्सन, एन प्याप्सन उहाँहरूसँग चाहिँ हामीले कार्यशाला गोष्ठी नै गरेर हामीले उहाँहरूको चाहिँ सुझावहरू हामीले सङ्कलन गरेका छौँ र त्यो सबै सुझावहरूलाई चाहिँ यो कार्यविधिमा चाहिँ हामीले समावेश गरेर यो चैत्रको मसान्तभित्रमा चाहिँ हामीले त्यसलाई चाहिँ हाम्रो कार्यपालिकाबाट अनुमोदन गर्ने हाम्रो प्रयास रहनेछ।
मेयर महर्जनले पछिल्लो समयमा निजी र सरकारी विद्यालयहरू बीचको भिन्नतालाई एकरूपता ल्याउने विषयमा थुप्रै चुनौती देखा परेको भन्दै यस विषयमा समेत तत्कालै काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
हामीले बोर्डिङ स्कुलहरूलाई पनि उहाँहरूले गरिआएको जुन शिक्षा क्षेत्रमा, नेपालको शिक्षा क्षेत्रमा उहाँहरूको जुन लगानी छ, उहाँहरूको जुन चाहिँ मतलब एक किसिमको त्याग, तपस्या र बलिदानी छ, त्यसलाई पनि हामीले नतमस्तक भएर हामीले स्वीकार्नै पर्छ। र यति भन्दा भन्दै पनि हाम्रो यो सामुदायिक स्कुलतर्फ राज्यको जुन लगानी छ त्यो लगानी चाहिँ खासै त्यसको प्रगति विधि भनेको धेरै नै थोरै भइरहेछ। त्यसले गर्दाखेरि यो दुईटै कुराको सामञ्जस्यता हामीले निकाल्नुपर्छ। तर त्यो भनेको चाहिँ हामीले एकैचोटि यसको आश गर्दाखेरि कुनै न कुनै पक्षलाई अप्ठ्यारो पर्न सक्छ। तसर्थ यसको चाहिँ हामीले सेफ ल्यान्डिङतर्फ हामी विचार गर्दैछौँ।
मेयरसँगको भेटमा ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सत्याल, अभिभावक सङ्घ नेपालका केन्द्रीय सदस्य अर्पणा केसी लगायतको उपस्थिति रहेको थियो। विभिन्न विद्यार्थी सङ्गठनहरूले खुला प्रतिस्पर्धाबाट शिक्षक नियुक्ति गर्न सरकारसँग माग गरेका छन्। तीनवटा राजनीतिक दल निकट विद्यार्थी सङ्गठनले बिहिबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई भेटी यस्तो माग गरेका हुन्। उनीहरूले 9औं शिक्षा ऐन खारेज गरी 10औं शिक्षा ऐन संशोधन गर्न समेत सरकारसँग माग गरेका छन्। त्यसैगरी विद्यार्थी सङ्गठनहरूले निजी विद्यालयहरूले लिइरहेको चर्को शुल्क र अधिकार सम्पन्न र प्रभावकारी अनुगमन समिति बनाउन समेत माग गरेको अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले बताउनुभयो। उहाँले विद्यार्थीसँगको भेटमा मन्त्री पोखरेल सकारात्मक भएको अध्यक्ष तामाङको भनाइ थियो।
कक्षा 11 र 12 को परीक्षामा फारम भर्न छुटेकाहरूले चैत 25 गतेसम्म म्याद पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले फारम भर्न धेरैजना छुटेको भन्ने गुनासो आएकाले अन्तिम मौका दिएको हो। बोर्डका अनुसार देशभर 558 जना विद्यार्थीहरूले फारम भर्न बाँकी छन्। शिक्षा विभागले यस वर्ष सबै ठाउँमा समयमै पाठ्य पुस्तक पुग्ने दावी गरेको छ। विभागले बिहिबार भक्तपुरमा पत्रकार सम्मेलनको आयोजना गरी शैक्षिक सत्र सुरु हुनु 15 दिन अगाडि नै पाठ्य पुस्तक सबै ठाउँमा पुग्ने दावी गरेको हो। विभागका पाठ्यपुस्तक सामग्री महाशाखाका उपमहानिर्देशक देवीराज अर्यालले अहिले पाठ्यपुस्तक छपाईको काम अन्तिम चरणमा पुगेको र विगतका जस्ता घटना नदोहोरिने समेत प्रतिबद्धता जनाउनु भएको थियो। यिनै जानकारीसँगै आजलाई एजुकेसन कार्यक्रम यति नै। तपाईसँग पनि कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने educationrelated@gmail.com मा इमेल लेख्न सक्नुहुनेछ अथवा मोबाइल नम्बर 9849157004 मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता एजुकेसन सम्बन्धी थप सामग्रीसहित आउनेछौँ। आजलाई सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा दीपिका स्कुल, कोटेश्वर, काठमाडौँ। फोन 4602601। व्यावहारिक र गुणस्तर शिक्षाका लागि Orchid Pupil Secondary School, Kageshwari Manohara, Kathmandu. Phone 4990377. Admission open, class nursery to 10. Marigold English Boarding School, Balkot, Bhaktapur. Phone 6632562.
संस्कार सहितको शिक्षा, Nexus International Academy, an ISO certified school. Pepsi Cola, Kathmandu. Phone number 4990303.